Hello guys, welcome to my new video हैन। म अहिले यहाँभन्दा अगाडि चाहिँ पास्कल ट्रायङ्गल, त्यहाँभन्दा प्लान ड्रम, अनि त्यहाँभन्दा अगाडि चाहिँ मैले रहेर 519 सिरिज गरेको थिएँ। र आज मैले चाहिँ लिप इयर, मैले चाहिँ आज लिप इयरको भिडियो बनाउन गइरहेको छु। लिप इयर कसरी निकाल्छन्, यसको काम के हो, सब म आज फाइन्ड गरेर देखाउने छु तपाईहरुलाई। एक एक गरेर हेर्न सक्नुहुन्छ हैन। किन भन्दाखेरि लिप इयर कसरी निकाल्ने अनि लिप इयरको मतलब के हो त्यो सब म अहिले डेफिनेसन गर्नेछु हैन। अब सुरु हामी ढिला नगरिकन हामी भिडियोमा जाउँ। भिडियोमा जानलाई मैले पाइथन गरेको छु। अब पाइथनमा हामी ढिला नगरिकन पाइथन फाइल ओपन गरेँ। पाइथन फाइल ओपन गरिसकेपछि ढिला नगरिकन अब हामी अगाडि बढ्न चाहन्छौँ। किन भनेपछि हामीले चाहिँ अब यसमा भएका कुनै पनि फङ्सनहरू डिफाइन गर्नुपर्ने हुन्छ। लिप इयर मतलब अब हामी चाहिँ अब पाइथनमा गएर डाइरेक्ट कोड गर्न सक्छौँ हैन। अब डाइरेक्ट कोड के गर्ने भने चाहिँ हैन, अब के गर्ने भने चाहिँ यहाँनिर यस्तो छ क्या हैन। अब मैले डाइरेक्ट एकचोटि अब के को निकाल्दै, सरी है, हल्का उ भयो। अब जस्तै छ नि यहाँनिर लिप इयर्स हो, लिप इयर निकालेँ। लिप इयर निकालिसकेपछि अब मैले के गर्छु, कुनै पनि इनपुट लिन्छु हैन। जस्तै इयर लिएँ हैन, इयर इक्वल्स टु, अब इयर त अब हाम्रो इन्टेजरमै हुन्छ, नम्बर भ्यालु हो त्यो भनेको एउटा हो, इन्टेजरमा भएको कारणले इनपुट हैन, इनपुट हैन, सरी हैन, इनपुट इन्टर the year हैन। अब मैले के भनेको छु भने चाहिँ इयर चाहिँ इनपुट ल्याउ गरेँ, मैले यो गरेँ। अब सिम्पली के गर्नु पर्यो भने चाहिँ हैन, यो डाइरेक्ट दिएको छ। अब डाइरेक्ट दिएछ भने चाहिँ मैले चाहिँ इफ, यदि यसले चाहिँ कसरी काम गर्छ र के गर्छ भन्ने कुरा हामीले उ गर्नुपर्छ। इफ है, if year है, sorry year, if year modulus, यसमा चाहिँ मोडुलस भन्छ, मोडुलस फोर भनेको चाहिँ चार चार मैले भने त अघि नै फोर अनि जिरो, फेरि एन्ड हैन, एन्ड इयर मोडुलस 100 भनेको इयरलाई 100ले पहिला 4ले डिभाइड गर्नु र कि 100ले डिभाइड गर्नु पऱ्यो क्या, त्यहाँको इयरलाई 100ले डिभाइड गर्ने नै आउँछ, जिरो गरेँ। अथवा छ नि अर के गर्नु पऱ्यो भने चाहिँ अर है, अर इयर मोडुलस 400 गरेपछि हैन, 400 गरेपछि यो नि आउँछ, यो भयो। अब मैले सिम्पली के गर्छु त भन्दाखेरि हैन, अब यो भयो हो भयो, यहाँनिर के छुट्यो त भन्दाखेरि एउटा sorry that's my mistake, sorry guys, sorry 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 है। अब चाहिँ मैले सिम्पली कोट लगाइदिएँ, यहाँनिर हल्का उ भयो। यो लगाइसकेपछि अब मैले यहाँनिर उ गरेँ हो, यहाँनिर डबल यो लगाइसकेपछि मैले अब यहाँनिर उ गरेँ, गरेपछि के गर्नु पर्यो, इयरमा त केही न केही इस्यु देखायो, रिजन किन त भन्दाखेरि है, सरी, यो भयो है। अब यहाँनिर किन भन्दाखेरि YER 4, यो ठिक छ, ठिक छ है, ठिक छ नि, हो ठिक छ, हाम्रो कहीँ त मिस्टेक छ, एक्सक्लेमेसन सब ठिक छ है, ओके कोड ठिक छ यो YEAY हो, यहाँनिर चाहिँ हल्का मिस्टेक भएर छ, इयर हो, हो ठिक छ नि, इयर YER ठिक छ, हो यो ठिक छ होइन। ठिक छ भनेपछि यदि यो ठिक छ भनेपछि अब हामीले इन्टर गर्नु पर्यो।
है, इफ हो यो, त्यही भएर लिप इयर हो नि त, सरी। अब यो कोड गरेको छु मैले एउटा, हेर्न सक्नुहुन्छ तपाईँ। सिम्पली यो गरेँ हैन। यो गरिसकेपछि है 400 इक्वल्स टु यो गरिसकेपछि ए ओके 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 उल्टो परेछ है गाइज, यहाँनिर हल्का मिसयुज भएछ, सरी। फाइन्ड गर्न अलिक गाह्रो भएको थियो, मैले चाहिँ कहाँनिर मिस्टेक होला भने फाइन्ड अलिकति मिस्टेकले फाइन्ड भएको थिएन। अब हाम्रो है अब मैले के गर्छु, print the year is के त लिप इयर है, इयर, ठिक छ। अब otherwise else print the year is not leap year है, हो भयो। अब यति गरिदिएँ, यति गरेर चाहिँ हाम्रो लिप इयर आउनु पऱ्यो है। ल लिप इयरको भिडियो त्यति गाह्रो पनि छैन, लिप इयर सिम्पली हो। मैले इयर्स लगाएको छु है कहाँनिर, हेर्न सक्नुहुन्छ कहाँनिर मिस्टेक भयो भन्ने कुरा। अब चाहिँ हेरौँ, यो माथिकै टपिकमै मिस्टेक भयो, मैले यसलाई उ गरिदिएँ। अब चाहिँ हामी सिम्पली रन गरौँ। रन गराइसकेपछि हैन, रन गराइसकेपछि अब रन गराइसकेपछि है, अब रन गराइसकेपछि सरी रन भइन्छ, रन गराएँ। रन गराएपछि मैले अब जस्तै 2000 2100 यो लिप इयर होइन, नट हुनु पऱ्यो है, not leap year. अब मैले अब 2002 हालेँ भने यो पनि लिप इयर होइन, किनकि 4-4 वर्षको अन्तरालमा हुन्छ नि त लिप इयर। अब मैले यहाँनिर 2004 हालेँ भने यो चाहिँ लिप इयर हो है, फेरि हो है, हेर्न सक्नुहुन्छ लिप इयर हो कि होइन भनेर। अझ यो लिप इयर हो, the year is leap year होइन। अब मैले यसको ठाउँमा 2000, अब किन पुरानो पुरानो नलाउनु, 2026 हालेँ, लिप इयर हो त, यो लिप इयर होइन है। अब मैले यसैको ठाउँमा हाम्रो 28 त आएको छैन, 2028 हाल्यो भने फेरि यो लिप इयर हो है, 4-4 वर्षको अन्तरालमा हुन्छ नि त, त्यही भएर यो लिप इयर। अब यो लिप इयर भयो। अब लिप इयरले के यसको यो लिप इयर ल्याउनुको कारण किन र लिप इयरले के काम गर्छ भन्दाखेरि होइन, हाम्रो चाहिँ अब बेस मैले चाहिँ कोड गराएर थ्योरी गराइरहेको छु। लिप इयर ल्याउनुको रिजन चाहिँ हाम्रो चाहिँ छ हुन्छ क्या, यो 4-4 वर्षको अन्तरालमा लिप इयर हुन्छ। जस्तै सरी कुन होस्, फेब्रुअरी सरी सेप्टेम्बर 28मा जन्मेको हो कि कति समथिङ त्यस्तै होला, त्यो मान्छे चाहिँ लिप इयर हुन्छ अरे क्या, 28 वर्ष मतलब 4-4 वर्षको हुन्छ। जस्तै 10 चोटि मनायो भने 40 वर्षको हुन्छ क्या, त्यसको बर्थडे 10 चोटि मात्रै मनाइन्छ हो। लिप इयर भनेको त्यो 4-4 वर्ष फाइन्ड गर्नलाई लिप इयर निकालेको। गाइज यो भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। यस्तै सपोर्टिभ भिडियोको लागि चाहिँ कमेन्ट चाहिँ गरिदिनु होला, के कमजोरी भयो त्यो पनि तपाईँहरू सपोर्ट दिएर गरिदिनु होला भन्न म चाहन्छु। हस् त, धन्यवाद।